नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निम्तो नपाए पनि प्रधानमन्त्री ओलीलाई पटक पटक भारत भ्रमण गर्ने इच्छा। अब चाँडै भ्रमण तय हुनेमा आशावादी। अमेरिकी सहायक विदेश मन्त्री लुद्वारा देउवा र प्रचण्डसँग भेट।
रवि लामिछाने थप 4 दिन हिरासतमै रहने। मानव अधिकारको अवस्थाबारे ख्याल राख्न कास्की अदालतको आदेश। लीला बल्ल विरुद्ध मुद्दा नचलाउने निर्णय सर्वोच्चद्वारा समेत।
अर्थमन्त्री फेरिने चर्चापछि सेयर बजार राताम्मे। नेप्से एकै दिन आज झण्डै 46 अङ्कले घट्यो। प्रधानमन्त्रीसँग कुनै मनमुटाव नरहेको अर्थमन्त्री पौडेलको प्रश्नोक्ति।
सिरियाको विद्रोही समूह हयातद्वारा राजधानी दमास्कस पूर्ण नियन्त्रणमा। राष्ट्रपति असद देश छाडेर भागेको दावी। विस्थापित भएका नागरिक फर्किने तयारीमा।
र एनपिएल क्रिकेटमा राम्रा खेलाडीका बावजुद पनि लुम्बिनीको निरन्तर खराब प्रदर्शन। प्ले अफ पुग्ने सम्भावना कठिन बन्दै चितवनको जितसँगै सुदूरको अपराजित यात्रामा ब्रेक।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गर्नुभएको छ। आइतबार झापाको दमकमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गर्नुभएको हो। उहाँले देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने बताउनुभयो।
देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु। म त्यतापट्टि अहिले जान चाहन्छु। विकासको सन्दर्भमा यी सारा उतार चढावका बीचमा यो छोटो अवधिमा दमकमा मलाई खुसी लाग्यो।
प्रधानमन्त्री ओलीले झुट भ्रम फैलाएर अराजकता मच्याउनेलाई सरकारले नछोड्ने पनि बताउनुभयो। उहाँले लोकतन्त्रलाई अझ सुदृढ गर्ने तर मास्न नदिने पनि बताउनुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। दक्षिण एवं मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री लु भारत, श्रीलङ्का र नेपाल भ्रमण गर्ने क्रममा आज काठमाडौँ आउनुभएको हो। नेपाल भ्रमणका क्रममा नेपाल आएका विदेश मन्त्री लुले शीर्ष नेताहरूसँग शिष्टाचार भेट गर्नुभएको हो। उहाँको यो भ्रमणले अमेरिका नेपाल सम्बन्धलाई मजबुत बनाउने र वातावरणीय सुरक्षा मामिला, सशक्तिकरण, सांस्कृतिक संरक्षण र दिगो विकास जस्ता मुख्य क्षेत्रहरूमा दुई देशबीचको सहकार्यलाई अघि बढाउने विषयमा योगदान पुग्ने विश्वास गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। आज कास्की अदालत न्यायाधीश हिमलाल बेलवासीको इजलासले 4 दिन हिरासतमा राख्न अनुमति दिएको अदालत प्रशासनले जनाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेको आरोपमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। उहाँविरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई काठमाडौँ, बुटवल र चितवनमा रहेका सहकारी ठगीमा पनि संलग्न रहेको आरोपमा बयानका लागि लगिएको थियो। लामिछाने विरुद्ध पर्सामा पनि पक्राउ जारी भइसकेको छ। म्याद थपिएसँगै लामिछानेलाई पर्सा लग्ने प्रहरीले तयारी गरेको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन हिरासत राख्न अदालतले अनुमति दिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका प्रसाई विरुद्ध आज 3 दिन म्याद थप भएको ब्युरो प्रशासनले जनाएको छ। भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका प्रसाई विरुद्ध विद्युतीय कसुरको अपराधमा अनुसन्धान भइरहेको छ। प्रसाई विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया लगानी गरेको भनेर दिएको अभिव्यक्तिमाथि अनुसन्धान भइरहेको छ। यस्तै विभिन्न व्यवसायीलाई धम्क्याएको कसुरमा पक्राउ परेका झापाका हरिचन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएपछि उनी विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पुर्जी जारी भएको छ।
अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले 18 वर्षदेखि एउटै कानूनमा टेकेर संसद चलाउनु पर्ने बाध्यताका कारण संसद सेवा प्रभावकारी हुन नसकेको बताउनु भएको छ। आज 18औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले संविधान जारी नभएको र मुलुक संघीयतामा नगएको अवस्थामा बनेको कानूनमै टेकेर संसद चलिरहेको उल्लेख गर्दै उक्त कानूनलाई समय सापेक्ष बनाउन आवश्यक रहेको बताउनु भएको छ। सांसदहरू आफू कानून बनाउनुको सट्टा सरकारको मुख ताकिरहने प्रवृत्तिको कारणले कानून निर्माणमा समस्या हुने गरेको उहाँको भनाइ छ।
वर्षमा पोहोर पनि हामी समीक्षा गऱ्यौँ। म आफै पनि 17औं यो संसद सेवा दिवसको बारेमा सम्झिँदाखेरि अहिले आएर हामीले केही प्रगति गऱ्यौँ कि गरेनौँ, मलाई लाग्छ प्रगति निश्चय पनि गरेका छौँ। किनभने हामीले गरेका प्रगतिलाई नै हामीले देखेनौँ भने हामीले यो बहस गर्नुको अर्थै हुँदैन, छलफल गर्नुको अर्थै हुँदैन। अब नभएका प्रगति गरेका छौँ भनेर नचाहिँदो त्यो आत्मरति गऱ्यौँ भने पो बेठिक होला। त्यसले गर्दाखेरि यो एक वर्षलाई फर्केर हेर्ने हो भने पनि तुलनात्मक ढङ्गबाट संसदलाई प्रभावकारी पार्नको लागि अब सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने कुरामा केही प्रगतिहरू गरेका छौँ र त्यो प्रगति पुग्दो छैन, अरू धेरै गर्नुपर्नेछ।
संसद प्रभावकारी बनाउन सबै राजनीतिक दल, विज्ञ, कर्मचारी र सांसदहरूको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइ छ। धादिङको कृष्णभीरबाट त्रिशुली नदीमा खसेको ग्यास बुलेटको चालक र सहचालकको खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गरिएको छ। चितवनबाट काठमाडौँको लागि छुटेको भारतीय नम्बर प्लेटको ग्यास बुलेट आज बिहान धादिङको बेनीघाट रुराङ गाउँपालिका 5 कृष्णभीरबाट त्रिशुली नदीमा खसेको हो। बुलेटमा रहेका चालक तथा सहचालकको अवस्था अज्ञात रहेको छ। बुलेट दुर्घटनास्थल वरपरका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन प्रहरीले अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मानसिक रोगीहरूको संख्या बढिरहेको बताउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रोग लाग्न नदिनका लागि मन्त्रालयले अध्ययन समिति बनाएर काम गर्ने पनि बताउनुभयो। उहाँले स्पष्ट निरोधात्मक नीति बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उपचारात्मक भन्दा पनि निरोधात्मक विधि अपनाउन चेतना अभिवृद्धि जरुरी रहेको उहाँले उल्लेख गर्नुभएको छ।
प्रिभेन्सनको पाटोमा चेतना अभिवृद्धि गर्ने अथवा निरोगी नेपाल निर्माण गर्नका निम्ति रोग लाग्न नदिने प्रक्रिया के हो त्यसको बारेमा अध्ययन गर्न एउटा समिति नै बनाएर हामी काम गर्न चाहन्छौँ। स्वास्थ्य संरचनाहरूले त्यसको लागि के गर्नुपर्छ अध्ययन बनाएर हामी अध्ययन गरेर काम गर्न सक्ने गरी विषयहरू ल्याउने परिस्थिति निर्माण गर्न खोजिरहेका छौँ। त्यसैले त्यो सम्भवतः हामीले धेरै छिटो गर्नेछौँ। यो लगायत यो हामीहरू अहिले अब यो क्युरेटिभ पाटोमा चाहिँ उपचार प्रक्रिया बढेको छ भनेर भन्न मिल्ने स्थिति छ, तर बिरामीहरू पनि बढेकोले जति इन्भेस्ट गरे पनि त्यो त उपचारात्मक क्षमता अभिवृद्धि गर्ने पनि खर्च होइन, लगानी नै हो।
मन्त्री पौडेलले उपचार प्रक्रिया बढेको तर बिरामीहरू पनि बढेको अवस्था रहेको बताउनु भएको छ। नेपाल वायु सेवा निगम भ्रष्टाचारको अखडा बन्दै गएको छ। जहाज खरिदमा भएको अनियमितताले समेत यो कुरालाई पुष्टि गरेको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय ध्वजावाहकलाई धुमिल पार्न खोज्ने धमिराहरूको चित्र अब छर्लङ्ग भएको छ। भलै यसमा कति नेपथ्यमा बसेर छम्मरूपी भेषमा साँठगाँठ गर्ने गिरुवा सक्रिय छन्। विशेष अदालतले जहाज खरिदमा 4 जना कर्मचारीलाई भ्रष्टाचारी ठहर गरेपछि निगमभित्रको बेतिथि घाम जस्तै छर्लङ्ग भएको छ। 5 वर्ष लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणको मुद्दा विशेष अदालतमा पुर्याएको थियो। अहिले विशेषले 4 जनालाई कैद र जरिवाना गराउने फैसला गरेको छ। विशेष अदालतले बिहिबार राति 10 बजे संक्षिप्त फैसला सार्वजनिक गर्दै तत्कालीन पर्यटन सचिव तथा नेपाल वायु सेवा निगमका अध्यक्ष शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, सञ्चालक समितिका सदस्य बुद्धिसागर लामिछाने र शिशिर कुमार ढुङ्गानालाई दोषी ठहर गरेको हो। यसैगरी 7 जना विदेशी नागरिक पनि दोषी ठहर भएका छन्। विशेष अदालतले महाप्रबन्धक कंसाकारलाई 2 वर्ष 6 महिना, अध्यक्ष अधिकारीलाई 1 वर्ष 9 महिना र सदस्य ढुङ्गाना र लामिछानेलाई समान 1 वर्ष 6 महिना कैद सजाय तोकेको हो।
2071 सालदेखि भएको कुरामा अहिले 81 सालमा आएर फैसला आयो। अब फैसला आउनु, कारवाही हुनु यो एउटा सकारात्मक पक्ष हो। त्यो हिसाबले केही न केही त भयो भन्ने भयो। तर के भयो भनेर हेर्दाखेरि चाहिँ नि किन यति धेरै समय लाग्यो, यो जनताले जान्नु पाउनु पर्दछ।
अख्तियारले 32 जनालाई प्रतिवादी बनाए पनि अदालतले तत्कालीन पर्यटन मन्त्री एवं पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही सहित अन्यलाई भने सफाई दिएको छ। कर्मचारीलाई कसुरदार ठहर गरेको न्यायालयले मन्त्रीलाई सफाई दिएपछि प्रश्न उब्जिएको छ। जहाज खरिदको सुरुवातबाटै चलखेल भएको तथ्य सरकारी कागजातबाटै पुष्टि भएपछि विशेष अदालतले भ्रष्टाचार भएको ठहर गरेको हो। अदालतले ठहर गरेको 1 अर्ब 47 करोड भ्रष्टाचारको रकम तेस्रो देशबाट घुस बापत कारोबार भएको नयाँ तथ्य बाहिरिएको छ। विशेष अदालतले बिहिबार वाइट बडी जहाज खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको ठहर गरेपछि उक्त रकम घुस लिनेहरूमाथि समेत अनुसन्धान गर्नुपर्ने भएको हो। 2073 सालमा जहाज खरिद प्रक्रिया सुरु भएदेखि नै बदनियत देखिएको फैसलामा उल्लेख छ। सम्झौता अनुसार समयमा जहाज नदिने आपूर्तिकर्ता एएआर कम्पनीले राखेको मूल्य अभिवृद्धि रकम स्वीकार गरेर 74 करोड 58 लाख 230 टन कम भारवहन क्षमता भएको जहाजलाई 242 टनको मूल्य दिएर थप 72 करोड भ्रष्टाचार भएको अदालतबाटै ठहर भएको हो। स्रोतका अनुसार दुबई र सिङ्गापुर स्थित नेपाली व्यवसायीहरूको फर्म तथा कम्पनीबाटै घुसको कारोबार भएको देखिन्छ। जहाज खरिदको प्रस्ताव गर्ने एआर इन्टरनेसनल, हाइफ्लाई एयरलाइन्स र जर्मन एभिएन्स क्यापिटल बीचको कारोबार नै शङ्कास्पद देखिएको छ। नेपाल ल्याउने भनिएको जहाज खरिद बिक्रीकै लागि स्थापना गरिएको हाइफ्लाई एक्स आयरल्यान्ड नामक कम्पनीको खाताबाट सबैभन्दा धेरै कारोबार भएको छ। नेपाल वायु सेवा निगमले हाइफ्लाई एयरलाइन्सको खाता मार्फत सम्झौता शुल्क भन्दै 1 लाख डलर जम्मा गरेको भेटिएको हो। त्यसपछि 21 करोड 53 लाख 88 हजार डलर भने जहाज खरिदकर्ता र विक्रेताको लेनदेनको शर्त पुरा नभएसम्म पैसा राखिदिने एजेन्टका रूपमा जर्मन कम्पनी नर्टन रोज फुलब्राइटलाई नियुक्त गरेर उसैको खातामा जम्मा गरिएको छ। उक्त रकम वायुसेवा निगमको जहाज खरिदका लागि स्थापना गरिएको भनिएको हाइफ्लाई एक्स आयरल्यान्डका प्रतिनिधि र नेपाल वायु सेवा निगमका महाप्रबन्धकको संयुक्त लिखित निर्देशनमा मात्रै एयरबस कम्पनीलाई दिने भनिएको थियो। बैनाका लागि भुक्तान दिनुपर्ने 20 लाख डलर हाइफ्लाई एक्स आयरल्यान्डको खाताबाट जर्मन एभिएन्स क्यापिटल सिङ्गापुरको खातामा गएको तथ्य अनुसन्धानका क्रममा देखिएको छ।
प्रोसेसमा कानुनी व्यवस्था जुन छ 236को 1 अनुसार नयाँ विमान किन्दाखेरि विमान उत्पादक कम्पनीहरूबाट आरएफपीमा कम्पिटिसन गरेर खरिद गर्नुपर्नेमा त्यो नगरिकन उहाँहरूले यो चाहिँ पुरानो विमान खरिद गर्ने प्रक्रिया अपनाउनु भयो। हाम्रो प्रोसेसमा यहीँनिर हामीले चाहिँ त्रुटि देखाएको हो। नयाँ विमान किन्नु थियो भने तपाईँले किन यो चाहिँ नि अर्को लिजिङ, फाइनान्सिङ, फलाना कम्पनी भनेर बिचको चाहिँ मिडिएटरहरूसँग किन्नुभएको यो विषय मिलेन।
हाइफ्लाई एक्सले नै नेपाली व्यापारीको नाममा सेयर स्वामित्व रहेको दुबईस्थित फर्ममा जम्मा गरेको देखिएपछि घुसको कारोबार विदेशमा भएको तथ्य खुलेको हो। त्यस्तै जर्मन एभिएन्स क्यापिटल सिङ्गापुरको खाताबाट पनि 6 लाख डलर सिङ्गापुरमै रहेको नेपाली व्यवसायको कम्पनीको खातामा गएको देखिएको छ। पैसा आएको कम्पनीमा सबै रकम निगमको तत्कालीन सञ्चालक समितिका परिवारको नाममा आएको देखिएको हो। नेपाल वायु सेवा निगमलाई 1 अर्ब 47 करोड क्षति पुग्ने गरी भ्रष्टाचार भएको अख्तियारले गरेको दाबीलाई नै अदालतले पुष्टि गरेपछि विदेशबाट भएको 40 लाख डलरको घुस कारोबारमाथि थप अनुसन्धान गर्नुपर्ने भएको छ। विशेष अदालतले पनि दुबईमा रहेको नेपाली व्यवसायीको कम्पनीको खातामा 30 लाख डलर जम्मा गर्ने हाइफ्लाई एक्स आयरल्यान्डका सञ्चालक समेत दोषी ठहर भएकाले अनुसन्धानको बाटो खुलेको हो, जसले नेपाल वायु सेवा निगमको जहाज खरिदमा संलग्न अन्य पनि कारवाहीको दायरामा आउन सक्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रवि लामिछानेमाथि सरकारले मानव अधिकार विरोधी कार्य गरेको भन्दै रासपा यो मुद्दा अन्तर्राष्ट्रियकरणमा लगेको छ। सत्तारूढ दलकै नेतादेखि विपक्षीले दिएको साथ र रविप्रति बढ्दै गएको सहानुभूतिले यो अवस्था सृजना भएको हो, जसले सरकारमाथि दबाव सृजना हुँदा कसरी बन्दैछ त रविप्रतिको माहौल। एक रिपोर्ट।
दिनभर बयान दिएका रवि लामिछानेलाई मध्यरातमा अपहरण शैलीमा प्रहरीले गरेको व्यवहारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा बनाएको छ। पछिल्लो समय केही सुस्त देखिएको पार्टीले यसलाई मानव अधिकार विरुद्धको कदमका रूपमा अघि बढाउँदा विपक्षीदेखि सत्तारूढ दलकै साथ समेत पाएको हो। सुरुमा रवि पत्नी निकिता पौडेललाई अघि सारेर राष्ट्रिय मानव अधिकार आयोगमा मुद्दा हाल्न लगाएका रासोपा नेताहरूले अहिले पार्टीलाई समेत यसमा अघि सारेका छन्। फलत रविप्रति प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानव अधिकार समेत हनन गरेको भन्दै रासोपाले पार्टीगत रूपमा समेत राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। रासोपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो गरेको छ। अनुसन्धानको क्रममा रहेका विषयका गोप्य कागजातहरू गैरकानुनी रूपमा मिडियालाई उपलब्ध गराएर आम जनतालाई दिग्भ्रमित बनाउने कार्यमा प्रहरी प्रशासन लगायत राज्यका निकाय सक्रिय रहिआएको पार्टीको आरोप छ। जहाँ नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त रविलाई भेटेरै उनीमाथि अन्याय भएको बताइसकेका छन्। उनले रविमाथि राज्य आतंक विरुद्ध आफ्नो ऐक्यबद्धता भएको बताउँदा रवि भेट्न पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि लामिछानेको मानव अधिकारको रक्षा गर्न माग गरेका छन्। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत रविमाथि अमानवीय कार्य भएको बताएका छन्। नेपाली काङ्ग्रेस मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध रहेको बताउँदै उनले अदालती प्रक्रियामाथि प्रश्न नभए पनि प्रहरीको व्यवहारप्रति भने आपत्ति जनाएका हुन्।
अदालतले आफ्नो प्रोसेस गरिरहेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो।
यो बीचमा मानवाधिकार कर्मीको टोलीले समेत रविलाई भेटेको छ, जहाँ रविले चितवन प्रहरीले गरेको अमानवीय हरकत देखेर पहिलो पटक आत्तिएको बयान दिएका छन्, जसले आफ्नो रक्तचाप बढेको महसुस भइरहेको बताएका उनले आफूलाई कहाँ पुर्याउँदैछन् र के गर्छन् भन्ने एकदमै शङ्का लागेको बताएका थिए। यसले रविप्रति चितवन प्रहरीको हरकतको हद प्रश्न हुँदा पोखरा ल्याएर स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180/80 पुगेको र उनको ज्यानै जोखिममा परेको भन्दै रासोपा नेताहरूले संसदीय समितिमै गुहार मागेका छन्।
एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ।
फलत शान्ति सुरक्षाका लागि मात्र उनलाई सारिएको प्रहरीको बहानामाथि प्रश्न उठ्दा अदालतले समेत यसप्रति चासो देखाएको छ। पोखराको अदालतले लामिछानेलाई छैटौँ पटक हिरासतमा राख्ने म्याद थप गर्ने क्रममा उनको मानव अधिकारको विषयमा पनि ख्याल गर्न प्रहरीलाई सचेत गराएको हो। त्यस्तै अदालतले लामिछानेको स्वास्थ्य उपचार गरी कागजात पेश गर्न आदेश समेत दिएको छ। यसले सरकारमाथिको दबाब बढ्दै गएको प्रश्न हुँदा माओवादी भने मौन रहँदै आएको छ। यद्यपि हिरासतको अन्यायबारे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चासो राख्दा आफै जाने कि अरू नेतालाई पठाउने भन्नेमा उनी निश्चित भइसकेका छैनन्। यसले हौसिएको रासोपाले यो मुद्दालाई कसरी अगाडि बढाउँछ चासो देखिन्छ।
रास्वपाका नेताहरू अब हातमा दही जमाएर बस्दैनन्। रास्वपाका नेताहरूले त्यो दिन नआओस् भनेर चाहेको मात्रै हो कि रास्वपा चाहिँ शान्त हुनु भनेको मुर्दा होइन भनेर पटक पटक हामीले भनेका छौँ।
हुन त आफूमाथि उठेको प्रश्नको चितवन प्रहरीले खण्डन गरेको छ। रविकै सुरक्षाका लागि यो बाटो रोजिएको विज्ञप्ति मार्फत प्रहरीले दावी गर्दा दर्जनौं प्रश्न प्रहरीमाथि छन्, जहाँ रविको पक्षमा पहिलोपल्ट बलियो मुद्दा पाएको रासोपाले त यसै पनि यसलाई छोड्ने अवस्था छैन। बरु सरकार दबावमा परेको अवस्था पारेर प्रधानमन्त्रीलाई गृह जिल्लामै कालो झन्डा देखाउने सम्मको तयारी रासोपा कार्यकर्ताले गरेका थिए, जहाँ राजनीतिक परिदृश्यमा बलियो बन्दै जाने रविको अवस्थाले समेत उनलाई पेलिरहने सरकारको काम आफैमाथि भार नपर्ला भन्न सकिँदैन।
कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने सरकारी वकिल कार्यालयको निर्णय सर्वोच्च अदालतले सदर गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको निवेदनको सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको इजलासले कानून बमोजिम गर्न आदेश गरेको हो। गत मङ्सिर 10 गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको थियो। अधिकारीलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकोले तत्काल बदर हुनुपर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीको माग थियो। पूर्व मन्त्री अधिकारी विरुद्ध जापान जाँदा मानव तस्करी गरेको आरोप रहेको छ।
अब बाँकी समाचार। सरकारका मुख्य सचिव एकनारायण अर्यालले कर्मचारीले उच्च मनोबलका साथ काम गर्न नसक्दा जनतालाई प्रभावकारी सेवा दिन नसकिएको बताउनु भएको छ। आज राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाहरूको जवाब दिँदै मुख्य सचिव अर्यालले यस्तो बताउनु भएको हो। उहाँले संविधानमा भएका हक र अधिकार तथा ऐन र कानूनहरूको कार्यान्वयन गर्ने माध्यम कर्मचारी तन्त्र भए पनि कर्मचारीहरू प्रेरित, सक्षम, पारदर्शी र व्यावसायिक नभएको कारण कार्यान्वयनमा समस्या भइरहेको बताउनुभयो।
कर्मचारीमा चाहिँ उच्च मनोबलका साथ काम गर्न नसक्दाखेरि चाहिँ हामीले जनतालाई सेवा चाहिँ हामीले दिन सकिरहेको अवस्था चाहिँ प्रभावकारी रूपमा दिन नसकिरहेको अवस्था छ। त्यस हिसाबले पनि मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा कानुनहरू छन्, समितिमा कानुनहरू छन्, सबै कुराहरू छन्, संविधानले निर्धारण गरेका कुराहरू छन्, मौलिक हकका विषयहरू छन्, तर ती विषयहरूलाई कार्यान्वयन गर्ने चाहिँ टुल भनेको ब्युरोक्रेसी नै हो। त्यो ब्युरोक्रेसी चाहिँ मोटिभेट भएन भने, सक्षम भएन भने, पारदर्शी भएन भने र व्यावसायिक भएन भने ती कुराहरू चाहिँ कार्यान्वयन गर्न सकिँदैन। अहिले चाहिँ नि हामीले स्थायी संयन्त्र भनिरहेछौँ।
कर्मचारी समायोजनको पद्धति नबन्दा धेरै कर्मचारी समायोजनमा समस्या भइरहेको उल्लेख गर्दै उहाँले संघीय निजामती विधेयक टुङ्गोमा पुगे केही सहज हुने बताउनु भएको छ। साताको पहिलो दिन आज शेयर बजार झण्डै 46 अङ्कले घटेर राताम्य भएको छ। नेप्से आज 45.93 अङ्कले घटेर 2689 बिन्दुमा पुगेको हो। आज सबै समूहको सेयर घटेको छ। आज 1,73,92,000 किता सेयर 7 अर्ब 46 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको 32 करोड 64 लाख रुपैयाँको सेयर किनबेच भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव भएको भन्ने गलत प्रचार गरिएको बताउनु भएको छ। आज कला परिषदमा आयोजित फोटो प्रदर्शनी अवलोकन पश्चात सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा अर्थमन्त्री पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्यो भनेर आएका समाचारहरूमा कुनै सत्यता नभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको पनि उल्लेख गर्नुभएको छ। उहाँले केपी शर्मा ओली प्रधानमन्त्री भएर सन् 2016, 2018 र 2024मा गर्नुभएको चीन भ्रमण सफल र उपलब्धिपूर्ण भएको जिकिर गर्नुभयो। उहाँले भ्रमणबाट नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै त्यसले नेपालको दीर्घकालीन विकासमा सहयोग पुग्ने बताउनु भएको छ।
लागि योग्य समाचारहरू होइनन्। पहिलो म यो भन्न चाहन्छु, जहाँ मैले पनि एकाध ठाउँमा देखिरहेको छु, यो प्रतिक्रिया दिन योग्य समाचार होइनन्। यस्तो खालको सस्तो अविश्वसनीय समाचारले कसैलाई पनि फाइदा गर्दैन। पहिला म के बताउन चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यसपटकको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको छ। उहाँका तीनवटा भ्रमणहरू सन् 2016को, सन् 2018को र सन् 2024को तीनवटै भ्रमणहरू ऐतिहासिक रूपमा सफल भएका छन्, उपलब्धिपूर्ण भएका छन्। यी भ्रमणहरूमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिले यसपटकको भ्रमण धेरै हिसाबले महत्त्वपूर्ण छ। नेपालको दीर्घकालीन विकासको हिसाबले महत्त्वपूर्ण छ। छिमेकी देशसँगको सम्बन्धको दृष्टिकोणले महत्त्वपूर्ण छ।
मन्त्री पौडेलले सरकार उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना लगायतका क्षेत्रमा केन्द्रित हुन चाहेको बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलसहित थप समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने चीन भ्रमण सकिए पनि भ्रमणमाथिको बहस अझै सकिएको छैन। बीआरआई सहकार्य फ्रेममा हस्ताक्षर भएपछि यसको बहस झनै झाँकिएको छ। एक रिपोर्ट।
भारतले रोटीबेटीको रिस्ता भुलेर 2072 सालमा नेपालमाथि अघोषित नाकाबन्दी लगाएपछि सबैभन्दा चर्को स्वर केपी ओलीको सुनियो। फलत राष्ट्रवादी नेताको छवि बनाएर ओलीले राजनीतिमा राम्रै लाभ उठाए। तर देशभित्र ओलीलाई त्यही विद्रोहले राष्ट्रवादी नायक बनाउँदा भारतसँगको परस्पर सम्बन्धमा भने दरार आयो। अहिलेसम्म नेपालका प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीले दिल खोलेर एक अर्कालाई स्वागत गर्न सकेका छैनन्। अझ भनौं, ओलीप्रति मोदीको माया जागेको छैन। भारत विरोधी राष्ट्रवाद बजाइरहेका ओलीलाई अहिले भने यो महँगो परेको छ। विगतमा बाहिर चुच्चे नक्सा सार्वजनिक गर्ने, भारत चिढिने अभिव्यक्ति दिने, तर भित्रभित्र संवादमा रहने ओली यो पटक चुपचाप छन्। दोस्रो पटक प्रधानमन्त्री हुँदा बाहिर भारतको विरोध गर्ने तर भित्र बालुवाटारमै भारतीय गुप्तचर संस्था रिसर्च एन्ड अलायन्स विङ रका प्रमुख सामन्त कुमार गोयलसँग भेटवार्ता गरेको विषय ओपन सेक्रेट जस्तै छ। तेस्रो पटक प्रधानमन्त्री बने यताको पछिल्लो 4 महिनाको अवस्था निहाल्ने हो भने भारतले ओलीलाई पूर्णतः बेवास्ता गरेको देखिन्छ। प्रधानमन्त्री ओलीको उग्र राष्ट्रवादको उपज भारत र ओली बीचको द्विपक्षीय सम्बन्ध अझै सुध्रिएको छैन। चिसिएको द्विपक्षीय सम्बन्धका कारण कूटनीतिक संवादहीनताको अवस्था छ। तेस्रो पटक प्रधानमन्त्री बनेपछि भारतसँग सम्बन्ध सुधार गर्न इच्छुक ओलीलाई भारतले बेवास्ता गर्दा सम्बन्ध सुध्रिनुको सट्टा थप बिग्रिने डर बढेको छ। भारतसँग सम्बन्ध सुधार्नकै लागि भारत निकट काङ्ग्रेस नेत्री आरजू राणालाई परराष्ट्र मन्त्री बनाए। पहिलो विदेश भ्रमण भारतबाट नै गर्ने चाहना र रणनीति सहित आरजूलाई विशेष दूत बनाएर समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको सन्देश सहित भारत पठाए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका बेला साइडलाइन बैठकमा पनि मोदीलाई नेपाल भ्रमणको निम्तो दिए। तर मोदीले ओलीको निम्तोलाई स्वीकार गर्नु त धेरै परको कुरा, भारत भ्रमणको निम्तो कुरेर बसेका उनलाई निम्तो दिन समेत जरुरी ठानेन। भारतले व्यवस्था गरेकै झोकमा प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्ने निधो गरे। भारतको निम्तोको पर्खाइको बाँध टुटेपछि भारतलाई सन्देश दिनकै लागि ओली चीन हानिएको चर्चा छ। भारत थप नबिच्कियोस् भनेर भ्रमणको कमान्डर आरजूलाई बनाए। मङ्सिर 17 गतेदेखि 20 गतेसम्म बेजिङको भ्रमण गरे। द्विपक्षीय उच्चस्तरीय भ्रमणमा विभिन्न योजनाहरूमा द्विपक्षीय सहमति, समझदारी, अनुदान स्वीकार गरेका ओलीले सत्ता साझेदार काङ्ग्रेसलाई धोका नै दिएर अन्तिम समयमा बीआरआई सहकारी फ्रेमवर्कमा हस्ताक्षर गरे। सत्ता जोगाउन मात्र होइन, भारत थप नचिडियोस् भनेर चीनबाट फर्के लगत्तै दक्षिण र बाँकी विश्वलाई प्रष्टीकरण दिन भ्याए। आफ्नो भ्रमण कुनै देश विरुद्ध नभएको बताएका प्रधानमन्त्रीले चीनबाट ऋण लिने सम्झौता कहीँ कतै नभएको दोहोर्याए। जुन परिदृश्यले चीनबाट फर्किएपछि भारत भ्रमण गर्न ओली कति आतुर छन् भन्ने उनको अभिव्यक्तिबाट लख काट्न सकिन्छ।
दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ।
प्रधानमन्त्री बनेको 4 महिना बित्दा समेत भारतले निम्तो नदिएपछि पहिलो औपचारिक विदेश भ्रमण चीन ओलीको रोजाइमा भन्दा पनि बाध्यता थियो भन्दा फरक नपर्ला। तथापि भारतलाई ढाडस दिने मनसाय सहित चीन गएका प्रधानमन्त्री ओलीले द्विपक्षीय भेट र संयुक्त वक्तव्य नै सार्वजनिक भएपछि राष्ट्रपति सी जिनपिङकै दबावमा सत्ता साझेदार काङ्ग्रेसलाई झुक्क्याएर सहुलियत ऋण लिने समेत विकल्प खुला राखेर 19 मङ्सिरमा बेजिङमा बीआरआई सहकार्यको प्रारूप मस्यौदामा हस्ताक्षर गरेपछि राजनैतिक रूपमा यो विषय थप पेचिलो बनेको छ। भारत बीआरआई प्रति सकारात्मक छैन। अझ ओलीको चीन भ्रमणलाई लिएर भारतीय सञ्चार माध्यमले जसरी चीन समर्थक नेता भनेर टिक्का टिप्पणी गरे, भारतले पनि त्यसरी नै बुझे नेपाल भारत सम्बन्ध थप गिजोलिने पक्का छ। अर्कोतर्फ भने एमालेका नेताहरू प्रधानमन्त्री बनेपछि भारत जाने परम्परा ओलीले तोडेकोमा दङ्ग छन्। बीआरआई अघि बढेपछि हौसिएका नेताहरू बीआरआई अघि बढ्दैमा भारत चिडिनु आवश्यक नरहेको तर्क गर्छन्।
बीआरआईबाट इन्डिया पनि तर्सिनुपर्ने काम छैन। नेपालमा कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू।
यसो भनिरहँदा प्रधानमन्त्री ओलीको भ्रमण लगत्तै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल यात्राले झस्काएको छ। सत्ता राजनीतिलाई लिएर बहस छेडिएको छ। यद्यपि विश्लेषकहरू राजनैतिक एवं कूटनीतिक गतिविधिमा नेपाल पहिला जस्तो आश्रित नरहेको विश्लेषण गर्छन्।
आफ्नो आन्तरिक सरकार र सत्ताका लागि विदेशी शक्तिहरूमा आश्रित हुने संस्कार जो बहुदल 46 सालको परिवर्तनपछि हामीले सिर्जना गर्यौँ, त्यो संस्कारको अन्त्य नभएसम्म हाम्रो यो निरन्तरता रहन्छ। त्यो संस्कार चाहिँ अझै कम हुँदै गएको चाहिँ म देख्छु। जस्तै अहिले नेपाली काङ्ग्रेस माओवादीसँग छट्ट छुटेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर जुन तयार भयो नि, त्यो तयार हुनुमा त्यो अब सधैँ भारतले हराएकै मात्रै काम गरेर नहुने रहेछ भन्नेतर्फ गएको जान थाल्यो कि जस्तो लाग्छ।
कूटनीतिक हिसाबले यस्ता भ्रमण सार्वभौम मुलुकको विदेश सम्बन्ध सञ्चालन र कूटनीतिक गतिविधिलाई अर्को देशले के सोध्छ भन्नु गलत हो। प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्दैमा भारत चिढिनु पर्ने तुक छैन। यसो भनिरहँदा द्विपक्षीय कूटनीतिक सम्बन्ध सुधारमा द्विपक्षीय पहल भने उत्तिकै जरुरी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विद्रोहीले राजधानी कब्जा गरेपछि सिरियाका राष्ट्रपतिले देश छोडेका छन्। यसअघि अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशका राष्ट्र प्रमुखले देश छोडेको घटना ताजै भएका बेला सिरियामा पनि त्यसको बाछिटा परेको छ। एक रिपोर्ट।
लामो समयदेखि गृहयुद्ध झेलिरहेको सिरियामा इस्लामिक विद्रोहीले राजधानी कब्जा गरेपछि राष्ट्रपति बशर अल असद देश छाडेर भागेका छन्। सेनाले असदले देश छाडेको पुष्टि गर्दै उनको शक्ति समाप्त भएको जनाएको छ। विद्रोही समूह र सेनाबीच विगत 11 दिनदेखि भिडन्त चलिरहेको थियो। विद्रोही लडाकुले आइतबार बिहान राजधानी दमास्कसमा प्रवेश गरेपछि असदले देश छाडेका हुन्। सिरियाको राजधानी दमास्कससँगै अलेप्पो, हामा, होम्स र दारा जस्ता 4 प्रमुख सहर पनि विद्रोहीले कब्जा गरिसकेका छन्। जारी युद्धका कारण सिरियामा 3,70,000 मानिस विस्थापित भएका छन्। राजधानी सहित सिरियाका मुख्य सहरमा असदको पदच्युतपछि मानिसहरू उत्साहित मनाइरहेका छन्। यसका साथै असदको 50 वर्षीय शासनको अन्त्य भएको छ। बशर अल असद सन् 2000मा राष्ट्रपति बनेका थिए। त्यसअघि उनका बुबा हाफेज अल असद सन् 1971देखि सन् 2000सम्म देशको राष्ट्रपति पदमा थिए। विद्रोही समूहले सिरियामा नयाँ युगको सुरुवात भएको घोषणा गरेका छन्। असदलाई रुस र इरानको पूर्ण समर्थन प्राप्त थियो, तर अमेरिका, इजरायल सहित पश्चिमा देशहरूले भने असद सरकारको विपक्षमा देखेपछि उनको सत्ता च्युत भएको हो। उता इजरायली सेना गोलन हाइट्समा प्रवेश गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनका अनुसार विद्रोहीहरूले असदको खोजी जारी राखेका छन्। केही समाचार असद र उनको परिवार रुस गएको दावी गरिएको छ, यद्यपि यसको स्वतन्त्र पुष्टि भने भएको छैन। यसअघि अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशका राष्ट्र प्रमुख पनि देश छोडेर भाग्न बाध्य भएका थिए। गत अगस्तमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना विद्यार्थी आन्दोलन चर्किएपछि ज्यान जोगाउन देश छोडेर भागेकी थिइन्। उनी अहिले भारतको शरणमा छिन्। हसिना प्रकरण सेलाउन नपाउँदै फेरि सिरियाका राष्ट्रपति ज्यान बचाउन भागेको विषय बाहिर आएको हो। किन भइरहेको छ युद्ध? 2011मा राष्ट्रपति बशर अल असद विरुद्ध शान्तिपूर्ण र लोकतन्त्र समर्थन विद्रोह गृहयुद्धमा परिणत भयो। यसले सिरियालाई ध्वस्त पार्यो। यो विद्रोहमा क्षेत्रीय र विश्व शक्तिहरू पनि संलग्न थिए। त्यसयता यस युद्धमा 5 लाखभन्दा बढी मानिस मारिएका छन्। 1 करोड 20 लाख मानिस घर छोड्न बाध्य भएका छन्। तीमध्ये करिब 50 लाख मानिस शरणार्थी छन् जो विदेशमा शरण खोजिरहेका छन्। अहिले सिरियाको राजधानी दमास्कसमा विद्रोही समूहले राष्ट्रपति असदको बहिर्गमनको घोषणा गर्दै हामी दमास्कस सहरलाई स्वतन्त्र घोषणा गरेका छौँ भन्दै सडकमा विजय उत्सव मनाइरहेका छन्। विद्रोही समूहले राजधानी दमास्कस कब्जा गरेपछि अमेरिकाले पहिलो पटक प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सिरियामा भइरहेका अप्रत्याशित घटनालाई नजिकबाट निहालिरहेको बताएका छन्। यसैबीच सिरियाली प्रधानमन्त्री मोहम्मद गाजी अल जलालीले आफू दमास्कसमा रहेको र जनताको हितमा काम गर्न तयार रहेको बताएका छन्। यता विद्रोहीले विगत 5 दशकदेखि असदको शासनबाट विस्थापित भएका वा जेलमा परेका मानिसहरू अब फर्कन सक्ने बताएका छन्। विद्रोहीले भनेका छन्, यो नयाँ सिरिया हुनेछ जहाँ सबैले शान्तिका साथ बस्न सक्नेछन्। सिरियामा कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुराले पनि आगामी दिनको अवस्था तय गर्नेछ।
अब पालो खेलकुद समाचारको। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आजको पहिलो खेलमा जनकपुर बोल्ट्सले जित निकालेको छ। लुम्बिनी लायन्सलाई 1 रनले हराउँदै जनकपुरले जारी प्रतियोगितामा लगातार चौथो जित निकालेको हो। लुम्बिनीको यो चौथो हार हो। जारी प्रतियोगितामा लुम्बिनी जितविहीन छ। कीर्तिपुरस्थित टियु क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको जनकपुरले लुम्बिनी सामु जितका लागि 137 रनको लक्ष्य प्रस्तुत गरेको थियो। लगातार 4 खेलमा हार बेहोरेको लुम्बिनीले प्ले अफ पुग्ने सम्भावना कठिन भएको छ। यस्तै आज भएको दोस्रो खेलमा चितवन राइनोजले सुदूरपश्चिम रोयल्सलाई 33 रनले हराएको छ। यससँगै सुदूरपश्चिमको अपराजित यात्रामा आजको खेलले पूर्ण विराम लगाएको छ। पहिलो पटक आयोजना भइरहेको नेपाल प्रिमियर लिग एनपीएल जित्ने दावेदार टोली मध्ये एक मानिएको लुम्बिनी लायन्स खराब प्रदर्शनबाट गुज्रिरहेको छ। राष्ट्रिय टोलीका कप्तान नै मार्की प्लेयर पाएको लुम्बिनीले टिमको रूपमा प्रदर्शन गर्न नसक्दा प्लेअफमा नै नपुगी बाहिरिने खतरा बढेको हो। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी 8 फ्रेन्चाइज टिममध्ये पेपरमा सबैभन्दा बढी बलियो कोही छ भने त्यो पक्कै पनि लुम्बिनी लायन्स नै हो। राष्ट्रिय टिमका कप्तान रोहित पौडेललाई नै मार्की प्लेयरको रूपमा पाएको लुम्बिनीले अस्ट्रेलियन अलराउन्डर बेन कटिङ, इङ्ल्यान्डका टम मोर्स, वेस्ट इन्डिजका रेमन सिमन्स जस्ता विदेशी खेलाडी र अक्सनबाट स्तरीय खेलाडी छनौट गर्दा लुम्बिनी सबैको फेभरेट नै थियो। तर खेलको हकमा भने मैदानमा लुम्बिनीको जोर चलेन। अपेक्षा अनुसारको खेल प्रदर्शन गर्न नसक्दा लुम्बिनी कन्तबिजोग अवस्थाबाट गुज्रिएको छ। राम्रा र स्तरीय खेलाडीका बावजुद लुम्बिनी प्रतियोगिताको पुछारमा छ। 7 मध्ये सुरुवाती 4 खेलमा लगातार हारको सामना गरेको लुम्बिनी जितविहीन अर्थात् हात लागे शून्य हुने पहिलो टोली बनेको छ। पहिलो खेलमा 192 रनको विशाल लक्ष्य दिँदा पनि कमजोर बलिङका कारण विराटनगर किङ्ससँग 2 विकेटले पराजित भएको लुम्बिनीले दोस्रो खेलमा पनि 170 रनको रक्षा गर्न सकेन। फलत पोखरा एभेन्जर्ससँग 10 विकेटले स्तब्ध हुनु पर्यो। तेस्रो खेलमा पनि सुदूरपश्चिम रोयलसँग 45 रनले हार बेहोर्यो।
The plans that we have laid out, especially in the bowling department, where we have conceded a lot of runs and not been able to pick up wickets. That has hurt us. The first two games, I think we batted quite well, but we could not back it up with our bowling. And today we didn't bowl well enough, but still I thought 188 was a gettable target. But we got off to a poor start and that set us back.
अघिल्ला 3 खेलमा कमजोर बलिङ र फिल्डिङका कारण हार बिहोरेको लुम्बिनीले तेस्रो खेलमा खराब ब्याटिङका कारण लय गुमाएको थियो। त्यस्तै आइतबार जनकपुर बोल्टसँग भएको चौथो खेलमा बलिङमा केही सुधार गरेको देखिए पनि पुनः ब्याटिङ नचल्दा 1 रनले हार्न पुग्यो। तथापि जनकपुरसँगको खेल हारे पनि लुम्बिनीले उक्त खेलमा 9 विकेट झार्यो। जनकपुर जसले यसअघिका खेलहरू सबै 5 विकेटभन्दा बढीले नै जितेको छ, सो टोलीको 9 विकेट खसाल्न लुम्बिनीको सफल पक्ष रह्यो। तर ब्याटिङ चल्न नसक्दा 137 रन पनि बनाउन असमर्थ रह्यो।
यसरी सरसर्ती हेर्दा यो सिजन लुम्बिनीका लागि ब्याडलक साबित हुँदै गएको छ।
एकदमै नराम्रो लागिरहेछ। अब जितिसकेको गेम एकदम राम्रो मोमेन्टम थियो। रोहित दाई र त्यो टम मुर्स एकदम राम्रो खेलिरहनु भएको थियो। पछि चाहिँ रोहित दाईको विकेट गएपछि अलिकति डाउन हुनु पुग्यो, त्यही भएर एकदमै निराशै थियो, डिसअपोइन्ट।
जनकपुरले 4 खेल जितेर 8 अङ्क जोड्दै पहिलो स्थानमा रहँदा 4 खेलबाट 3 खेल जित्दै 6 अङ्क जोडेको सुदूरपश्चिम र चितवन राइनोज क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। 4 अङ्कसहित कर्णाली चौथो स्थानमा छ। त्यस्तै 4-4 खेल खेल्न बाँकी पोखरा र काठमाडौँ गोर्खाज समान 2 अङ्कसहित पाँचौँ र छैठौँ स्थानमा छ। लुम्बिनीले पनि अब एनपिएलमा 3 खेल खेल्न बाँकी छ, तर अहिलेसम्म अङ्कविहीन बनेको लुम्बिनीले बाँकीका 3 खेलमा जित निकाले पनि 6 अङ्क मात्र हुने हुँदा प्लेअफमा पुग्ने सम्भावना कमजोर छ। लुम्बिनीले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसक्दा प्लेअफमा नै नपुगी बाहिरिने सम्भावना पनि उत्तिकै बढेको छ। लुम्बिनीका खेलाडीहरूले व्यक्तिगत रूपमा राम्रै प्रदर्शन गरिरहेका छन्। कप्तान तथा मार्की खेलाडी रोहितले 4 खेलमा 181 रन बनाइसकेका छन्, जसमा एउटा शानदार अर्धशतक प्रहार गरेका उनी 45.25 को औसतमा 137 को स्ट्राइक रेटले सर्वाधिक रन बनाउने खेलाडीको पहिलो सूचीमा छन्। मुर्स पनि उत्कृष्ट 9 नम्बरमा नै छन्। विवेक यादवले पनि ब्याटिङमा राम्रै गरिरहेका छन्, तर टिमको रूपमा प्रदर्शन गर्न चुकिरहेको लुम्बिनीको हारको श्रृङ्खला पनि जारी नै छ। व्यक्तिगत भन्दा पनि क्रिकेट टिमको खेल हुँदा लुम्बिनीले त्यसलाई प्रयोग गर्न सकिरहेको छैन। बावजुद जितिसकेको खेल पनि अन्तिम बलमा हार्नु लुम्बिनीको नियति जस्तै बनेको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निम्तो नपाए पनि प्रधानमन्त्री ओलीलाई पटक पटक भारत भ्रमण गर्ने इच्छा, अब चाँडै भ्रमण तय हुनेमा आशावादी। अमेरिकी सहायक विदेश मन्त्री लुद्वारा देउवा र प्रचण्डसँग भेट।
रवि लामिछाने थप 4 दिन हिरासतमै रहने, मानव अधिकारको अवस्थाबारे ख्याल राख्न कास्की अदालतको आदेश, लीला बल्लभ विरुद्ध मुद्दा नचलाउने निर्णय सर्वोच्चद्वारा सदर।
अर्थमन्त्री फेरिने चर्चापछि शेयर बजार राताम्य, नेप्से एकै दिन आज झण्डै 46 अङ्कले घट्यो। प्रधानमन्त्रीसँग कुनै मनमुटाव नरहेको अर्थमन्त्री पौडेलको प्रश्नोक्ति।
सिरियाको विद्रोही समूह हयातद्वारा राजधानी दमास्कस पूर्ण नियन्त्रणमा, राष्ट्रपति असद देश छाडेर भागेको दावी, विस्थापित भएका नागरिक फर्किने तयारीमा।
र एनपिएल क्रिकेटमा राम्रो खेलाडीका बावजुद पनि लुम्बिनीको निरन्तर खराब प्रदर्शन, प्ले अफ पुग्ने सम्भावना कठिन बन्दै चितवनको जितसँगै सुदूरको अपराजित यात्रामा ब्रेक। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।